Hello guys, good afternoon. म बेगम दर्लामी। यो चाहिँ प्युठानको मल्लरानी डाँडादेखि खिचिएको प्युठानको सदरमुकाम खलङ्गा, त्यसै गरी झिन्दुक फाँटहरूको दृश्य म देखाउन गइरहेको छु। साथसाथै प्युठान जिल्लाका विभिन्न ठाउँहरूमा देखा पर्ने विभिन्न स्थानहरूको पनि म जुम गरेर देखाउने जमर्को गर्दैछु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मेरो दर्लामी भ्लगलाई पनि धेरैभन्दा धेरै माया गरेर मलाई छिटोभन्दा छिटो 1K subscriber गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो चाहिँ मल्लरानी डाँडा, यहाँनिर एउटा पार्क बन्दैछ। त्यो पार्कदेखि पारि मल्लरानी डाँडामा देखाइरहेको छु मैले। यहाँनिर एउटा जिप लाइन पनि छ, त्यो पनि देखाउन गइरहेको छु, तर अलि देखिरहेको छैन। यो चाहिँ अहिले तल फाँट, त्यसै गरी डुम्री काँडा र विभिन्न स्थानहरू, त्यसै गरी मकवान लगायतका विभिन्न स्थानहरू देखाउन गइरहेको छु। गाइजहरू, यति बेला म हिँडिरहेको छु फेरि यो नयाँ बन्दै गरेको पार्कमा म हेर्दैछु यति बेला। गाइजहरू, यहाँदेखि अलि अगाडि गइसके पछाडि अहिले विभिन्न किसिमका नयाँ संरचनाहरू बन्दैछ, त्यहाँ पनि म पुग्दैछु। अहिले बाटो चाहिँ नयाँ बनाइरहेको छ, यो बाटो हेर्नु। र यहाँदेखि तल अर्को फाँट देखिन्छ, यो अर्घाखाँचीतिरको, भने यतातिर अर्घाखाँचीतिरको छ। मैले त्यति धेरै राम्रोसँग त मैले यो चिनेको छैन यो ठाउँहरू, तैपनि मैले यहाँ भिडियो मार्फत जुम गरेर देखाउन गइरहेको छु। कसै कोही कोहीले चिन्नु भएको छ कुन गाउँ ठाउँ को पर्छ भनेर यसो कमेन्ट गरिदिनु हुनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी म यति बेला हाम्रो अङ्कल दाई अनि भावी केटाहरू छन्, त्यहाँ जाँदैछु है गाइजहरू। ल, यो अङ्कल र दाई हामी अब झर्दैछौँ यहाँदेखि तलतिर, बिस्तारै झर्छौँ अनि त्यसपछि हामी खाजासाजा खाएर फर्किने जमर्को गर्दैछौँ। यहाँदेखि यो तल झिन्दुक फाँट एकदम हरियाली धान लगाएर एकदमै राम्रो देखेको छ यति बेला, एकदम बबाल छ है। मन्दिर छ यहाँ, बाटो चाहिँ एकदम घुम्नेको ठ्याक्क बनाएको छ क्या, राम्रो बाटो बनाएको छ है। ल, यहाँनिर जुम गरेर देखाउँछु मल्लरानी डाँडा, मल्लरानी डाँडाबाट देखिने भ्यूहरू, त्यहाँबाट विभिन्न किसिमका नौबहिनी गाउँपालिका, त्यसै गरी प्युठान नगरपालिका, भैरावती गाउँपालिका, मामनदी गाउँपालिका, स्वर्गद्वार नगरपालिका लगायतका, झिन्दुक गाउँपालिका लगायतका विभिन्न पालिकाहरू बाटोहरू त्यहाँदेखि देख्न सकिन्छ। गाइजहरू, मेरो भोइस त्यति राम्रो त छैन, त्यही पनि राम्रो म यसो लाइक पनि गरिदिनु होला। यहाँ अहिले जुम्बी बजार, यो आर्नेटा डाँडादेखि पछाडिको यो बर्जिबाङ अलिकति टापु पनि देखिएको छ है यहाँदेखि, सबै त देखिएको छैन। झिन्दुकमा त्यसै गरी यो मूर्ति जाने बाटो, त्यसै गरी स्वर्गद्वारी मन्दिर, हरेक डाँडाहरू, यो मोती देउराली डाँडाहरू, यो स्वर्गद्वारी हो है, यो देखिएको चाहिँ स्वर्गद्वारी टावर नै देखिएको छ। अनि मन्दिर अलिअलि देखिएको छ मल्लरानीदेखि। टाढा जुम गरेर हामी चाहिँ टिकटक बनाउने तर्खरमा हुनुहुन्छ हाम्रो दाई अङ्कलहरूलाई। यति बेला यो चाहिँ अर्कोतिर हाम्रो नौबहिनी गाउँपालिका पर्छ। नौबहिनी गाउँपालिकाको यो पोखरी ठुलो गाउँको दृश्य हो यो। त्यहाँभन्दा पछाडिको मैनामारीहरू, त्यसै गरी यता माचकोटतिर झुदेनी ठाउँ पनि देखिएको छ कि अलिकति जुम गरेर माचकोट, त्यसै गरी यता यो जुम्री डाँडा, यो चितुखोला यताका गाउँहरू हामी जुम गरेर गएको छौँ। कस्तो लाग्छ यो भिडियो प्रतिक्रिया दिन नभुल्नुहोला पनि म अनुरोध गर्दछु सम्पूर्ण दर्शक महानुभावहरूलाई। यति बेला हामी मल्लरानी डाँडाको घुमघामको क्रममा लिएका केही दृश्यहरू देखाउन गइरहेको छु। यहाँनिर चाहिँ मल्लरानी, I love Mallarani भनेर लेखिएको छ, बोर्ड छ। त्यसरी त्यहाँनिर नेपालको राष्ट्रिय झन्डाहरू पनि फर्काइएको छ र भ्यू पोइन्टहरू पनि बनाउने क्रम जारी छ। यहाँ चाहिँ I love Mallarani लेखेको एउटा बनाइएको छ। यो चाहिँ यहाँनिर विभिन्न किसिमका भ्युजहरू देखिएको छ। ती भ्युजहरू कस्तो लाग्छ, जस्तो लाग्छ प्रतिक्रिया दिन पनि नभुल्नुहोला कृपया। मेरो भोइस त्यति राम्रो पनि छैन, त्यही पनि लाइक गरिदिनु होला है त। सकेसम्म प्युठानीवासीहरूलाई सेयर गरेर पनि र त्यसै गरी प्युठानभन्दा बाहिरका महानुभावहरूलाई यो भिडियोलाई सेयर गरेर कस्तो रहेछ त मल्लरानी डाँडादेखि देखिने भ्युजहरू, त्यसको बारेमा देखाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यति बेला हामी यो एउटा पार्क बन्दैछ, नयाँ पार्क। यो पार्कमा हुनुहुन्छ र यहाँनिर पार्कमा हामी घुम्दैछौँ। हामी चारजना आज खलङ्गातिर यसो घुमघाम, खलङ्गा कामको लागि आएको थियौँ र त्यसै क्रममा हामी यहाँ घुम्ने अवसर मिल्यो। हामी उकालो निस्किँदैछौँ र यहाँनिर रमाइलो ठाउँहरू छ। एकपटक घुम्न आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यो मल्लरानी डाँडामा अहिले पहिरो लागेको छ, अलिकति पानी परेको छ, मौसमहरूले च्यालेन्ज गरेको छ। त्यही अवसरमा हामी यहाँनिर निस्किरहेका छौँ। हाम्रो काकाहरू त्यति बेला वैदेशिक यात्राबाट नेपाल फर्किनु भएको छ। केही समयको लागि, केही समय छुट्टीको लागि यहाँनिर गाउँ आएर यसो घुम्न जाउँछन् भन्ने सरहले हामी यहाँ निस्केका छौँ। यो थपहरू यसमा रेलिङ हुँदैछ, थपमा रेलिङ बन्ने क्रम जारी छ यो मल्लरानी डाँडामा। हामी चाहिँ मल्लरानी डाँडाको माथिपट्टि एउटा मल्लरानी डाँडाको छेउमा एउटा पार्क बन्दैछ है। पार्कको अवलोकन साथसाथै यहाँदेखि देखिने विभिन्न भ्युजहरूको दृश्य कैद गर्न गइरहेको छु म। यो दृश्यहरू कस्तो छ यसो लाइक कमेन्ट गरिदिनु होला। यति बेला यो चाहिँ मल्लरानीमा वन एकदम राम्रो छ है। यो वनहरू भ्युजहरू यहाँदेखि देखिने भ्युजहरू। यहाँनिर हामीले बाइक यहाँनिर पार्किङ गरेको छौँ र हाम्रो काकाले यति बेला बाइक यसो म पनि धेरै पहिला आजभन्दा 20 वर्ष अगाडि छोएको बाइक अब पनि कुद्नु त कस्तो हुन्छ भनेर ट्राई गर्न लाग्नु भएको छ, चलाउनु भएको पनि छ। र यहाँ चाहिँ मूर्तिहरू पनि बनाइएको छ, होइन, बनाउने क्रम जारी छ। यहाँ एउटा पार्किङ मूर्ति बनाइएको छ मल्लरानीमा। बाइकहरू पार्किङ गरिएको छ यहाँनिर। र चाहिँ हाम्रो अङ्कल हाई भन्दै हुनुहुन्छ। हाम्रो उता धनबहादुर दर्लामी दाई हुनुहुन्छ, उहाँ चाहिँ फोनमा व्यस्त हुनुहुन्छ अलिकति। र यहाँ तलपट्टि देखिएको छ खलङ्गा बजार, त्यसै गरी झिमरुक फाँटहरू, त्यसै गरी यता नौबहिनी गाउँपालिकाका विभिन्न स्थानहरू, त्यसै गरी झिमरुक गाउँपालिकाका स्थानहरू, विभिन्न स्थानहरू यहाँदेखि देख्न सकिन्छ हामीले। यहाँदेखि यो झिमरुक फाँट, यहाँ अलिकति कुहिरो लागेको छ। यतातिर हाम्रो स्वर्गद्वारी मन्दिर पर्छ, स्वर्गद्वारी आश्रम, प्युठान जिल्लाको प्रमुख धार्मिक स्थल स्वर्गद्वारी। यो बन्दै गरेको पार्क हो है, नयाँ बन्दै गरेको पार्क, त्यसको केही दृश्यहरू मैले देखाइरहेको छु। यो टुँडिखेल, प्युठान जिल्लाको सदरमुकाममा रहेको टुँडिखेल हो यो। यहाँनिर टुँडिखेलमा बाख्रा चराइरहेको पनि हामी देख्न सक्छौँ यहाँनिरबाट। यो चाहिँ जिल्ला प्रशासन कार्यालयदेखि लिएर यहाँ विभिन्न कार्यालयहरू यहाँबाट हामी देख्न सक्छौँ। यहाँदेखि मोटरबाट यो सदरमुकामको राजमार्ग हो, मुख्य राजमार्ग पनि भन्न सकिन्छ यसलाई। तल चाहिँ हाम्रो खेल मैदान छ, यहाँ पनि अहिले बन्दै गरेको जुन झिमरुक फाँट हो, यहाँनिरको खेल मैदानहरू हामीले यहाँदेखि देख्न सक्छौँ राम्रैसँग प्रशस्तै। र प्युठान नगरपालिकाको नगर कार्यपालिका पनि हामी त्यहाँ देख्न सक्यौँ। देख्यो अलिकति अगाडि। अनि यो अहिले बन्दै गरेको बस पार्क, प्युठान जिल्लाको टिकुरी बस पार्क। र यहाँ यतातिर चाहिँ पुण्यखोला क्याम्पस लगायतका स्थानहरू हामीले यहाँदेखि देख्न सक्छौँ। त्यसै गरी यो माथितिर भित्रीकोट दरबार हामीले यहाँबाट देख्न सक्छौँ। यो भित्रीकोट दरबार उहिले पहिलेको जमानामा हाम्रा राजदरबारहरू बसेको ठाउँ भित्रीकोट दरबार हो यो। हामीले त्यसै गरी यो माछकोटका विभिन्न स्थानहरू पनि देख्न सक्छौँ। त्यसै गरी यो खोप्लीका विभिन्न स्थानहरू हामीले यहाँदेखि देख्न सक्छौँ गाइज। यहाँनिर मैले खलङ्गा बजारलाई अलिकति जुम गरेर देखाउन गइरहेको छु, कृपया हेरेर प्रतिक्रिया दिनुहोला है त। कस्तो लाग्छ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोलाई लाइक कमेन्ट गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै म पनि यो भिडियोबाट आजको लागि यो भिडियो आगामी दिनहरूमा पनि यस्तै खाले नयाँ भिडियोहरू लिने जमर्को गर्दै म पनि यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई बाई, टाटा। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। हस्त, धन्यवाद।